हुन त अब ओली ठिक या देउवा भनेर बहस गर्ने समय छैन। जेनजी आन्दोलनले ओली र देउवा दुवैलाई असान्दर्भिक ठहर्याउँदै त्यो गठबन्धनलाई सत्ताच्युत गरिदिएको हो। सत्ताच्युत भएपछि मान्छेहरूमा ओली र देउवाका विषयमा एक प्रकारको कौतूहलता स्वाभाविक रूपमा जागृत भयो। ओली र देउवाहरू सुध्रिए कि सुध्रिएनन् होला। देउवा र ओलीहरू जेनजी आन्दोलनपछि केही दिन सुरक्षा घेरामा भएका कारण धेरैमा उनीहरूका विषयमा चासो उत्पन्न भयो। ओली र देउवाले अब के भन्लान् आम चासो जेनजी आन्दोलनपछि थियो। कतिपयले देउवा र ओली सुध्रिने आकलन गरेका थिए भने कतिपयले त्यो सम्भव नै नरहेको दावी गरेका थिए। दुवै नेता यो बीचमा सार्वजनिक भए। ओली भक्तपुरको गुन्डुमा देखिए भने देउवा पार्टी कार्यालय सानेपामा। उनीहरू सार्वजनिक हुनुअघि दुवैका बारेमा जनतामा उस्तै उस्तै धारणा थियो। ओली र देउवा एउटै ड्याङका हुन् भन्ने बुझाइ थियो। सत्ता सहकार्यदेखि अन्य धेरै कुरामा सँगसँगै रहेका कारण पनि देउवा र ओलीमा मान्छेहरू खास फरक देख्दैनथे। तर यति बेला भने उनीहरूकै बोलीका कारण व्यापक तुलना सुरु भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा केन्द्रीय समितिको बैठकमा देउवा प्रस्तुत हुँदै गर्दाको दृश्य र बुधबार एमाले केन्द्रीय कमिटिको बैठकका लागि ललितपुरको एक बैंकेटमा ओली प्रस्तुत हुँदै गर्दाको दृश्यले धेरैलाई अचम्मित तुल्याइदिएको छ। पहिलो कुरा, ओली र देउवाको हिँडाइमा नै फरकपन झल्किन्थ्यो। पार्टी केन्द्रीय कमिटिको बैठकका लागि देउवा पार्टी कार्यालय सानेपामा जाँदा वरिपरि नेता कार्यकर्ताको त्यत्रो लामे लस्कर र स्कटिङ थिएन, जबकि ओली केन्द्रीय कमिटी बैठकमा जाँदा नेता कार्यकर्ताको व्यापक स्कटिङ थियो। देउवा सरल रूपमा पार्टी कार्यालय पुगेका थिए भने ओली शान र दम्भसहित। दोस्रो कुरा, ओलीका शब्द जेनजी आन्दोलनको सम्मानमा होइन, आन्दोलनप्रति चेतावनी र चुनौतीमा केन्द्रित थिए। तर देउवाले पार्टी कार्यालयमा सम्बोधन गर्दै गर्दा प्रष्ट रूपमा जेनजी आन्दोलनप्रति सम्मान भाव व्यक्त गरे। ओलीले जेनजी आन्दोलनका शहीद र घाइते भन्ने शब्द प्रयोग गरेनन्। उनले भदौ 23 र 24 को घटना भने। तर देउवाले प्रष्ट रूपमा जेनजी आन्दोलन भन्दै आन्दोलनका शहीदलाई श्रद्धाञ्जली र घाइतेको स्वास्थ्य लाभको कामना गरे। तेस्रो कुरा, देउवाले अबको महाधिवेशनबाट आफू सभापति नबन्ने घोषणा गरे। नेतृत्व हस्तान्तरणको उधारो आश्वासन होइन, तत्कालका लागि कार्यवाहक सभापतिको जिम्मेवारी नै पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई दिए। तर यता ओलीले सकुन्जेल पार्टी अध्यक्ष पद नछाड्ने प्रष्ट सन्देश दिँदै भने, फेसबुकले भन्दैमा म अध्यक्ष पद छाड्दिन। आफूलाई पार्टी अध्यक्षका रूपमा बोकेर अघि बढ्न नसक्ने कुरा जसले बताए ती नेता कार्यकर्तालाई ओलीले रिसाएको लवजमा भने, मलाई कसैले बोक्न पर्दैन, आफै हिँड्न र दगुर्न सक्छु। चौथो कुरा, पार्टी केन्द्रीय कार्यसमितिको बैठकमा देउवाका लागि विशेष कुर्सीको व्यवस्था थिएन। उनी अरू नेता बसेकै लाइनमा सामान्य कुर्सीमा बसेका थिए। तर ओलीका लागि बैठकमा विशेष कुर्सीको व्यवस्था गरिएको थियो, जहाँ देउवाको सामान्यपन देखिन्थ्यो भने ओलीको दम्भीपन। पाँचौं कुरा, देउवाले आफूले गरेको राम्रा काम देखि सहन नसकेर आन्दोलन गरेको भनेनन्, जबकि ओलीले आफूले राम्रा काम गरेको देखि नसहेर आन्दोलन गरेको भन्न भ्याए। त्यति मात्रै होइन, देशभरका युवाहरूले आफूलाई माया गरेर बा भनेको खप्न नसकेर केहीले आन्दोलनका लागि उक्साएको दावी गरे। छैटौं कुरा, देउवाले पार्टी नेतृत्व नै हस्तान्तरण गर्ने लिखित प्रतिबद्धतासहित बैठकमा आफ्ना कुरा शालीन रूपमा राखे। तर ओलीले आक्रोशित शैलीमा भने, मलाई केहीले ओली सुध्रँदैन भनेको सुन्छु, म कहिले बिग्रिएको थिएँ र सुध्रनु। जेनजी आन्दोलनपछि पनि ओलीको अहमता 20को 19 भएको देखिएन। तर देउवाले आफूमा धेरै परिवर्तन भएको कुरा बोलीमा होइन, व्यवहारमा नै देखाइदिए। जेनजी आन्दोलनका कारण आफ्नो सरकार ढलेको आक्रोश ओलीमा होला। अझै केही महिना प्रधानमन्त्रीको कुर्सीमा बस्न पाइन्थ्यो भन्ने कल्पनाले पनि ओलीलाई सताएको होला। तर देउवा पनि ओलीपछिको प्रधानमन्त्रीको लिखित लाइनमा थिए।
अझ देउवा त ठुलो दलको नेता थिए। त्यति हुँदाहुँदै पनि देउवाले जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक हुँदा जुन प्रकारको परिपक्वता देखाए, यो कुराको भने स्वयं एमालेकै कतिपय नेताहरूले सामाजिक सञ्जालमा वाहावाही गरिरहेका छन्। मान्छेहरूमा देउवाप्रतिको आक्रोश यतिबेला एउटै कारणले ज्यादा देखिन्छ। त्यो के भने उनको घरमा भेटिएको भनिएको पैसा र त्यो पैसा फेक हो भन्दै देउवाले एआईलाई दिएको दोष। तर यति भन्दा भन्दै पनि देउवाले एउटा कुरा भन्न छुटाएनन्, म माथि छानबिन होस्। छानबिनको चुनौती होइन, देउवाको बोलीमा आग्रह थियो। भोलिका दिनमा त्यो पैसाको छानबिन भएर सत्य तथ्य कुरा बाहिर आउला। उनी के कस्ता भन्ने कुरा पैसाका मामलामा कार्की नेतृत्वको सरकारले भन्ला, तर पार्टी कार्यालय सानेपामा उनले जुन प्रकारको राजनैतिक परिपक्वता देखाए त्यो भने प्रशंसनीय थियो। राजनीतिक परिपक्वताको तराजुमा ओली र देउवा को कस्ता भन्ने कुरा भोलिका दिनमा पनि थप विश्लेषण हुँदै जाला।
सिङ्गो पार्टी एकजुट भएर अगाडि बढ्नुपर्दछ। म केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, एकताबद्ध पार्टी भएर अगाडि बढौँ। दोस्रो कुरा, हामी आन्दोलनकारी हौँ, आन्दोलन बिना परिवर्तन हुँदैन। आन्दोलन बिना अर्ती उपदेश दिएर सम्झाएर भन्ने कुरा होइन। र हामी देशको सबभन्दा प्रमुख शक्ति हौँ, सबभन्दा लोकप्रिय जनमतको हिसाबले पनि, पार्टी सदस्यताको हिसाबले पनि, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूको हिसाबले पनि, हाम्रा नीतिहरूको हिसाबले, विभिन्न क्षेत्रका राष्ट्रलाई मार्गदर्शन गर्ने खालका नीतिहरूका कारणले पनि र व्यवहारिक हिसाबले पनि हामी देशको प्रमुख शक्ति हौँ। अर्को कुरा, जता हावा बग्छ बहन्छ उतै उड्ने सिमलका भुवा जस्ता पार्टीहरू होइनौँ हामी। कहिले म जेनजी हुँ भनेको छ, कहिले जेनजीको केन्द्रीय कमिटी बनाउँछु भनिदिएको छ, कहिले जेनजी केन्द्रमा ल्याउँछु नेतृत्वमा ल्याउँछु भनेको छ, कहिले एकछिनका लागि मैले अब नेतृत्व छोडेँ भनेर मान्छे अल्मल्याएको छ। अनेक यो चटके पार्टी होइन। यो पार्टी स्पष्ट दृष्टिकोण, स्पष्ट अभिभारका साथ अगाडि बढ्छ। समाचार मैले पनि सुन्ने गरेको छु। आज बिहान पनि हेडलाइनर्स सुनेको थिएँ मैले। आज बिहान कान्तिपुरको हेडलाइनर्स पनि सुनेको थिएँ। अस्ति 26 गते बेलुका हामी सर्वसम्मतिले एउटा निर्णय गरेर अगाडि बढ्यौँ। पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने भन्ने सङ्कल्पका साथ अगाडि बढ्यौँ र सचिवालयले एउटा हेलो पछाडि के हो त्यहाँ केही पसल ससल छ कि क्या हो? हेलो प्लिज यो हलभित्र चाहिँ नबोलौँ त, हलभित्र नबोलौँ। ठिक छ, केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाइ छ, ठ्याम्मै। आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ, आवाज त्यहाँ बन्द होस् है, कोही कोही पनि नबोल्ने, अर्कोलाई नबोल नभनौँ न, सिद्धिहाल्यो नि, आफू पनि नबोल्ने अर्कालाई नबोल पनि नभन्ने। अच्छा, त्यसो भएर हाम्रो एकता, म केन्द्रीय कमिटीको यस बैठक मार्फत सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध भएर आफ्नो कर्तव्य निर्वाह गर्ने भूमिकामा, पार्टीका निर्णय कार्यान्वयन भूमिकामा प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। अब हामीले यस आन्दोलनमा हामी त अरूलाई साथ लिने हो, अरूसँग मिल्ने हो, अरूसँग मिलेरै आन्दोलन गर्ने हो। जो आन्दोलन गर्न सक्छ, जो आन्दोलनमा आउन सहमत हुन्छ, जो आन्दोलन गर्न तयार हुन्छ, ती शक्तिहरूसँग हामी मिलेरै अगाडि बढ्ने हो। म देशका सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, बौद्धिक समुदाय, नागरिक समाज सबैलाई एकताबद्ध भएर लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा एकजुट हुन र अगाडि बढ्न आग्रह गर्न चाहन्छु। यो देश सबैको हो, एमालेको मात्रै होइन। एमालेका रिसले अन्यथा गर्दा भोलि नेपालको अस्तित्व रहे झैँ नेपालको विकास, नेपाल एउटा खास इतिहास भएको देश, त्यसको खास पहिचान आगामी दिनमा पनि बनाउनु पर्नेछ। त्यस अभिभाराबाट हामी नचुकौँ, म सबैलाई आग्रह गर्न चाहन्छु। विभिन्न कालखण्डमा कतिपय कारणले कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुम्मा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुस्, कुनै चौपारी खोज्न नजानुस्, कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ, यसलाई कसैले डगमगाउन सक्दैन। अहिले पनि 6.5 लाख सदस्य भएको यो एउटा मजबुत पार्टी हो, 23वटा महासङ्घ भएको पार्टी हो, सयौँ जनवर्गीय पेसागत सामुदायिक भएको सङ्गठनहरू भएको पार्टी हो। हरेक ओडा मात्रै होइन, हरेक टोलमा पुगेको पार्टी हो नेकपा एमाले। यसमा आउनुहोस्, बास खोज्दै नहिँड्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अरू पार्टीमा रहेका साथीहरूलाई पनि अब त देखिसक्नुभयो त, कोही सिंहदरबार जलाउने कुरामा अग्रसर भइरहेका छन्, कोही अरूका घर जलाउने कुरामा अग्रसर भइरहेका छन्, कोही के भइरहेका छन्। यी आगजनीवाला, हाटहुट लाटलुटवाला, लुटपाटवाला, तोडफोडवाला यिनले देश बनाउँछन्। फ्यान्टा र कोकाकोला चोरेर हिँड्नेहरूले देश बनाउँछन्। त्यसकारण म सबैलाई सचेत हुन आग्रह गर्न चाहन्छु। नेकपा एमाले यस्तो पार्टी हो जसको भिजनमा कुनै कुनै अलमल छैन, जसको व्यवहारमा औँलो ठड्याउने ठाउँ छैन, औँलो ठड्याउने ठाउँ छैन। तसर्थ म अन्य पार्टीमा रहेका साथीहरूलाई पनि यस अहिले सङ्कटको घडीमा देश जोगाउनु पर्नेछ, देशलाई फेरि ठिक बाटोमा ल्याएर हामीले लडेर ल्याएको लोकतन्त्रको पुनर्स्थापना, यसको सुदृढीकरण, र हामीले मुस्किलले 8 वर्ष लगाएर दुई दुईवटा संविधान सभामा मेहनत गरेर बनाएको संविधानको रक्षाका लागि उभिन आग्रह गर्दछु। हामीले संसद विघटन गर्दा केहीले प्रतिगमन भयो भनेर उदम मचाए, झुटो उदम मचाए। त्यसबेला प्रतिगमन भएको थिएन। उनीहरूको इच्छा चाहिँ प्रतिगमनको थियो र उनीहरूले अन्त्यमा प्रतिगमन गराइ छोडे। हल्का प्रतिवेदन के अरे प्रतिगमन सानो प्रतिवेदन थियो, फेरि हामीले सच्यायौँ, आन्दोलनबाट सच्यायौँ। त्यसकारण हाम्रो पङ्क्ति यस आन्दोलनमा जुट्नुपर्दछ। म सबैलाई यसमा जुट्न आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीले त यसको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। म सबै पोलिटिकल पार्टीहरूलाई, पोलिटिकल पार्टीका लिडरहरूलाई साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। केही पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन, फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न पर्यो। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन परेन होला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ? व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन, यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, पार्टीले जे भन्छ त्यो गर्छ। त्यसकारण यी कुराहरूमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हट्ने पनि प्रक्रिया हुन्छ। विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो, मन नपराएर त हो नि, एमाले मन नपराएर होइन हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको, हाम्रा नेताहरूका घरमा आगो लगाएको मन पराएर हो, I love you भने हो कि हाम्रा कार्यकर्ताले भने हो? त्यो विरोधीले भनेको त्यसै सँगसँगै कुरा गरेर तपाईँको त घर आगो लगाइदिए नि, तपाईँ अनपपुलर हुनुभयो, अलोकप्रिय हुनुभयो। के भएर अलोकप्रिय? हामी भ्रष्टाचार गरेका छौँ, हामीले अनैतिकता गरेका छौँ, नराम्रो व्यवहार गरेका छौँ, आचरण खराब गरेका छौँ, भिजन छैन कि, काम गर्न सक्रियता छैन कि, के छैन र हामी बदनाम भयौँ। विरोधीहरूले एक ढङ्गले भन्यो भने देशभरिका युवाहरूले केपी बा भनेको विरोधीहरूको मनमा पीडा भएर सही नसक्नु भएर अनेक नकल गर्ने पनि कोसिस गरे, अनेक कोसिस गरे, केही गर्दा नभएपछि अनि चरित्र हत्या गरेका छन्। कहिले विदेशमा यति पैसा लुकाएको छ भनेको छ, फलानु ब्याङ्कमा लुकाएको छ भनेको छ, फलानु देशको टेलिकममा लगानी गरेको छ भनेको छ, कहिले पशुपतिनाथमा चाहिँ पित्तल चढायो छान्नुपर्छ। पशुपतिनाथको जलारी उक्काएर जाँचेको होइन सुन हो कि पित्तल हो, जचाएको होइन, तौलिएको होइन तराजु बोकेर, अनि के गरे रहेछ त? लाज शरम छैन। एक वचन तपाईँमाथि यस्तो आरोप लगायौँ, जाँच्यौँ, सबै गऱ्यौँ, होइन रहेछ है।
झुटो आरोप लगाइएछ, सरी, यति त नैतिकता हुन्छ नि मान्छे, त्यो पनि छैन, अचम्म लाग्छ। अनि अझै भन्छन् हौ त्यो केही केही तत्त्वहरूले नि, अझै सप्रेकै छैन केपी ओली भनेर। बिग्रिया भए पो सप्रेको, बिग्रेकाहरूले सप्रिनु पऱ्यो नि, अरूका घर आगो लाउँदै हिँड्नेहरूले सप्रिनु पऱ्यो नि, सिंहदरबार जलाउनेहरूले सप्रिनु पऱ्यो नि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाउनेले सप्रिनु पऱ्यो। अनि सप्रिनु कसले पऱ्यो? पार्टीभित्र कुरा नगर्ने, बाहिर अनेक प्रकारका चाहिँ हल्ला मचाएर हिँड्ने, विरोधीको लैलैमा अनेक खालका कुराहरू उछालेर हिँड्नेहरू सप्रिनु पऱ्यो भने त्यहाँ सप्रिनु पर्ला नि। त्यस कारण केपी ओली सप्रिन छाँटै छैन भन्नु के देशभक्तिपूर्ण दृष्टिकोण छोड्नुपर्ने सप्रिनलाई, विकासका दृष्टिकोण छोड्नुपर्ने, राष्ट्रिय स्वाधीनता र आत्मनिर्भरताका विचार छोड्नुपर्ने? त्यसकारण यी कुरा हामी छोड्दैनौँ। हाम्रो आफ्नो स्पष्ट दृष्टिकोण छ, भिजन छ, मिसन छ, त्यसअनुसार नेकपा एमाले अगाडि बढ्छ। कमरेडहरू, अब म एकपल्ट यस्तो परिस्थितिमा निकै प्रयासहरू भए बिथोल्ने, नबिथोलिएर दृढताका साथ कमरेडहरू जसरी उभिनु भएको छ आन्दोलनको पक्षमा, पार्टीको पक्षमा र आगामी दिनमा पार्टीलाई फेरि जुरुक्क उठाएर लोकतन्त्रको पुनर्वापसी र देशको विकासलाई अगाडि बढाउने, लोकतन्त्रको सुदृढीकरण गर्ने कुरा, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने कुरामा लाग्ने सङ्कल्प कमरेडहरूमा जुन देखिएको छ, त्यसका लागि म कमरेडहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।